बालेन शाह भनेको तपाईँको अहिलेको प्रधानमन्त्रीभन्दा माथिको लेभलको मान्छे हो क्या, होइन?
कसरी कसरी
प्रधानमन्त्री नामको हो, होइन, एउटा पदको मात्रै प्रधानमन्त्री हो। यो देशै उल्टो भएको कारणले गर्दाखेरि चाहिँ हामी उल्टो बनाइसके, होइन?
उल्टो भए होइन, जनता नेताहरूले उल्टो बनाए भन्नु न, जनतालाई उल्टो बाटो हिँडाए भन्नुहोस् न।
नेताहरूले त्यही भएकोले गर्दाखेरि हामी सुल्टो भएर केही ननापिएपछि हामी उल्टो भएर चाहिँ यहाँ हिँडिरहेका छौँ। यो सिंहदरबार को लाइन हो। यो सिंहदरबारबाट चाहिँ हामी संसद भवनतर्फ उल्टो हुँदै जाँदैछौँ।
के छ आज प्रहरीको घेराहरू तोड्नु हुन्छ निषेधित क्षेत्र?
होइन, हामीलाई त्यो रहर छैन, होइन? हामी प्रहरीसँग हाम्रो लडाइँ होइन है, हामीले बारम्बार भनेका छौँ प्रहरीसँग हाम्रो लडाइँ होइन, यो राज्यसँगको लडाइँ हो, यो व्यथिति भ्रष्टाचार विरुद्धको लडाइँ हो, होइन? त्यसले गर्दाखेरि हामीलाई रहर छैन। तर राज्यले नै युवाहरूलाई बन्दी बनाउन खोजिन्छ, राज्यले नै युवामाथि दमन गर्छ भने त्यसको प्रतिकार गर्न चाहिँ फेरि हामी तयार छौँ, नेपाली जनता तयार छ। हिजो पनि छातीमा बन्दुक खाएर आएका नेपालीहरू हुन् र अहिले वीर शहीदहरूले ल्याएको यो दिएर बलिदान दिएर ल्याएको परिवर्तन हो, यो पनि हेक्का रहोस्, होइन? र यस्ता
होइन, यो गणतन्त्र कि गनाउने तन्त्र? त्यसो भने ठ्याक्कै भन्नुहोस् तपाईँले।
अहिले गणतन्त्रको तपाईँले भनिसक्नु भएको छ, यो ठ्याक्कै त्यही हो, त्यही तन्त्र हो, बनाउने तन्त्र हो, होइन? र अहिलेका छोटे राजाहरूको शासन र यो राज संस्था राज शासन भन्थे नि, त्यसको चाहिँ बाहु शासन गरिरहेका छन् यहाँका।
होइन, कसरी छोटे राजा भन्नुभयो तपाईँले नेताहरूलाई? खबरदार, तपाईँले भन्न पाउनुहुन्न, सम्मान गर्नुहोस् नेताहरूलाई।
होइन, कसरी उहाँहरूले चाहिँ राम्रो गर्नु पर्यो नि त, उहाँहरूलाई सम्मान गर्न, देशले सम्मान गर्ने लायकको काम गर्नु पर्यो। एउटा नेताले सम्मान गर्न लायकको काम गरेको तपाईँले भन्नुहोस् न त, उसलाई सम्मान गर्छौँ हामी। केही गरेको छ कुनै नेताले सम्मान, जनताले सम्मान गर्ने खालको काम गरेको छ भन्नुहोस् के यहाँ, है? त्यसपछि सम्मान गर्छौँ हामी।
होइन, सम्मान कसलाई गर्नुहुन्छ तपाईँहरू? ठ्याक्कै भन्नुहोस्, नेताहरूलाई गर्नुहुन्न सम्मान?
सम्मान हामी जसले राम्रो काम गर्छ, जसले देश जनताको हकहितको विषयमा काम गर्छ र नेपाली जनतालाई नेपालमा रोजगार दिने काम गर्छ, सुशासन दिने काम गर्छ र भ्रष्टाचार गर्दैन, त्यस्तो खालको व्यक्तिलाई चाहिँ हामीले जो कोही होस् सम्मान गर्छौँ, होइन?
होइन, नेताहरूको अगाडि, सम्माननीय प्रधानमन्त्रीको अगाडि, पूर्व प्रधानमन्त्रीको अगाडि तपाईँहरू बालेन शाहको चाहिँ नारा लाउने, जिन्दाबाद भन्ने
हामी साथ दिन्छौँ। हो, बालेन शाह भनेको तपाईँको अहिलेको प्रधानमन्त्रीभन्दा माथिको लेभलको मान्छे हो क्या, होइन?
कसरी कसरी
प्रधानमन्त्री नामको हो, होइन, एउटा पदको मात्रै प्रधानमन्त्री हो, तर काम तपाईँको बालेन शाहको एउटा तल्लो जिम्मेवारी भए पनि काम र उनलाई उसको विश्वास भनेको माथिल्लो हाई लेभलको छ क्या। त्यो भनेको कामले गराउने हो नि त, होइन? अहिले अब पदबाट बाहिर छन्, म हुन त त्यो पार्टीको मान्छे होइन, तर केही भन्छु, तर अहिलेको केपी ओली भन्दा हाई त अहिले रवि लामिछाने नै छन् नि, होइन? तर त्यो त जनताले गरेको हो क्या, हो त्यो खालको हुनु पर्यो, जनताले सम्मान गर्न सक्ने लायकको हुनु पर्यो क्या,
होइन, तपाईँहरू चाहिँ नि किन बालेन शाहलाई सडकबाटै प्रधानमन्त्री बनाउँछु भन्दै हुनुहुन्छ?
होइन? त्यो त परिवर्तनका लागि हो नि त, जसले परिवर्तन गर्छ त्यसलाई हामीले उ गर्ने हो।
के का लागि ठ्याक्कै भन्नुहोस् त।
त्यो बाहेक विकल्प देखाउनुहोस् न तपाईँले, केही छ?
होइन, हिजो चाहिँ नि, हिजो हो।
होइन? अब हिजो अहिले पनि बालेन शाहले केही गर्न खोज्यो भने ओलीका झोले झ्याम्टेहरू र सेरेका ती गुन्डाहरूले हस्तक्षेप गर्न खोज्छन् क्या, अदालतबाट गर्छन्, होइन?
होइन, तपाईँ कसको गुन्डा? खबरदार खबरदार, तपाईँ कसको गुन्डा?
अन्त बाहिरबाट गर्छन्, होइन?
त्यसो भने तपाईँ कसको झोले? ठ्याक्कै भन्नुहोस्, कसको गुन्डा तपाईँ?
हामी कसैको होइन, हामी देशभक्त युवा हौँ, हामी देशको होइन, पार्टीका त्यही कार्यकर्ता भएर चाहिँ बिग्रेको खबरदार, कार्यकर्ता भनेको झोले नै हो, होइन?
पार्टीको कार्यकर्तालाई एउटा चाहिँ नि झोले भन्ने, झोले भन्ने तपाईँले, गुन्डा भन्ने पार्टीको कार्यकर्तालाई?
सब गुन्डा हुन् हामी भन्छौँ,
तपाईँलाई फेरि घोक्रे ढाक लाएर थुन्नुपर्ने हो, प्रहरीहरू छेउमै हुनुहुन्छ, हेर्नुहोस्।
होइन? त्यो त उनीहरूले जानेकै त्यही हो नि त, उनीहरूले जे जानेका छन् त्यही गर्छ नि त, होइन? अरू पुराना दलका पार्टीका त्यही गुन्डाहरू के को लागि राखेका, त्यही अठ्याउन, कब्जा गर्न, कुटपिट गर्न, जनतालाई शोषण गर्न, दमन गर्न राखेको होइन।
होइन,
उनीहरूले जानेको ट्रेनिङ दिएकै त्यो छ त, हामीलाई त गर्छन्।
तपाईँलाई पनि सरकारी गेस्ट हाउस जानु मन छ?
हिजो पनि गरेको हो, हिजो पनि गरेको, हामी हिजो पनि गएका मान्छे हौँ, हामी डराएका छौँ, होइन?
सरकारी गेस्ट हाउस जानु मन छ तपाईँलाई पनि? प्रहरी छेउमै घेरा हालिरहेको छ तपाईँलाई।
होइन, हामीलाई केही छैन, यस्तो घेराबन्दी भइरहन्छ, होइन?
बोल्न पाएँ भन्दा मन परी बोल्ने, लाज लाग्दैन तपाईँलाई?
मन परी हामीले के भने, मन परी के भने, होइन?
म लाज लाग्दैन?
अरू अरू नेताहरूले त्यो जुन जिम्मेवारीमा गएका छन् नि, होइन?
सोमत छैन? होइन, सोमत छैन?
समाज भएको नभएको कुरा त तपाईँले भन्ने कुरा हो, होइन?
होइन, होइन, पूर्व प्रधानमन्त्री देउवाले भन्नुभयो नि त, सोमत छैन, लाज छैन तपाईँलाई भनेर।
त्यो होइन नि त। तपाईँको जुनले बोल्ने पूर्व प्रधानमन्त्री लाज छैन, त्यो प्रधानमन्त्रीलाई चाहिँ लाज छ? उनले भ्रष्टाचार गर्दा लाज नहुने, होइन? त्यत्रो नेपालीलाई भुटानी शरणार्थी, नक्कली शरणार्थी बनाएर बेच्दाखेरि लाज नहुने, होइन? अनि यत्रो तपाईँका खोला नाला नदीहरू बेच्दा लाज नहुने र नेपालै बेच्दा लाज नहुने, अनि हामीले बोल्दाखेरि चाहिँ लाज नहुने, अनि हामीमा मात्रै अनुशासन हुने, तिनले चाहिँ अनुशासनको पालना गर्नु पर्दैन,
होइन, देउवाले बेच्या हो, देउवाले नक्कली बना हो। होइन, प्रमाणितै नभई तपाईँले यसो आरोप लाउन मिल्दैन है, खबरदार, तपाईँ माफ माग्नुहोस्।
होइन? कसरी आरोप लगाउनु मिल्दैन? अहिले पनि तपाईँको भुटानी शरणार्थी काण्डको के त्यो ऊ हो, होइन? हामीले आरोप लागेको अहिले जेलमा पनि छ नि त, होइन? प्रमाणित नभइकन जेलमा गएको हो त बालकृष्ण खाँड।
टोपबहादुर रायमाझी लगायतका व्यक्तिहरू अहिले जेलमै छन् नि त। अनि ऊ पनि आर्जु राणा पनि होइन, ऊ त्यसैमा मुछिएको हो नि त। अनि ऊ माथि चाहिँ छानबिन हुनु पर्दैन? अनि उसलाई चाहिँ सिधै अहिले प्रधान अहिले मन्त्री बनाउने होइन, उसलाई मन्त्री बनाउने होइन, के मन परी बनायौँ हामीले होइन?
होइन, देशका सम्मानित मन्त्रीहरूलाई, सम्मानित नेताहरूलाई तपाईँहरूले चाहिँ यो नगर्नुहोस् है। बोल्न पाए भन्दैमा मन परी नबोल्नुहोस्, सभ्य बन्नुहोस्, सभ्य बन्नुहोस्।
उसलाई कानुनले तपाईँले बाँध्नु पर्ने बेलामा, आर्जु राणालाई यतिखेर जेलमा पठाउनु पर्ने बेलामा अहिले किन चाहिँ शेरबहादुर देउवाले त्यो सिंहदरबारभित्रको कुर्सीमा मन्त्री परराष्ट्र मन्त्री बनाएर राख्यो? जसले दलाल गर्छ, जसले नेपालीलाई बेच्छ होइन, त्यही नि नक्कली बनाएर बेच्छ, त्यस्तो व्यक्तिलाई चाहिँ मन्त्री बनाउँदा त्यो कुनै नैतिकताले दिन्छ केपी ओलीको होइन?
होइन, तपाईँहरू दुई चारजना सडकमा उफ्रिँदै हाम्रो त रौँ हल्लिँदैन भन्नुभएको छ नेताजीहरूले।
दुई चारजना उनीहरू चाहिँ के हिजो कमिलाका ताँती लिएर उफ्रिएको हो? कमिलाका ताँती छन् त्यो तिनीहरू पछि। हिजो यही जनता हो, याद रहोस् होइन, केपी ओली बनाउने यही जनता हो, शेरबहादुर बनाउने यही हो, प्रचण्ड बनाउने यही हो, राजा बनाउने नि यही हो, गणतन्त्र राजतन्त्र जे तन्त्र ल्याए पनि यही नेपाली जनता हुन्, एका रहोस् के। हिजो 62 63को आन्दोलनको बेला नि हेर्नुहोस् न, पहिला रणनीति गर्ने बेलामा पुष्पकमल दाहाल प्रचण्डलाई अहिले पनि हामीले उ गर्छौँ, रणनीति गर्ने बेला 3-4 जना मात्रै उहाँहरू हुनुहुन्थ्यो क्या।
होइन,
पछि पछि कति भयो, उहाँहरूलाई त बहुदल पनि आयो नि त, उहाँहरूले त एकलौटी दल पनि ल्याउनु भयो नि
तपाईँले ढुकुरे छाती ठोक्दैमा केही हुनेवाला छैन महोदय, हेर्नुहोस्।
होइन। त्यो हुने नहुने कुरा त भोलिका कुरा हुन्, हुँदैन भने हामी छुट्नेवाला छैनौँ के, हामी झुक्दैनौँ, हामी घाँटी काटिन तयार छौँ, हामी जुनसुकै उसमा जान तयार छौँ, तर नेपाली वीर गोर्खाली हो, हामी झुक्दैनौँ र झुक्ने छैनौँ, हामी उ गर्दैनौँ होइन।
होइन, तपाईँले झुक्नुहुन्न, झुक्नुहुन्न तपाईँ। होइन, उल्टो हिँडेर कहाँ पुग्नुहुन्छ तपाईँहरू?
हामी उल्टो हिँडेर अहिले राज्य संस्था चाहिँ ऊ गर्ने ठाउँमा पुग्छौँ कि, हामी कब्जा गर्ने ठाउँमा पुग्छौँ र कब्जा गर्छौँ, बुझ्नुभयो
ओलीबाले पानी जहाजमा हिँडे जस्तै त होला नि, पानी जहाज उडाए जस्तै
होइन। अब के के उडायो त उनलाई नै थाहा होला होइन, पानी जहाज रेल अब विभिन्न कुरा आए होइन, उहाँ रेल चढ्नुभयो तर जेल जानुपर्ने मान्छेहरू अहिले तपाईँको खुलेआम हिँडेका छन्, खुलेआम ऊ छ होइन, सत्तामा छन्, विभिन्न ऊ गरेका छन् र जो चाहिँ तपाईँका निर्दोष व्यक्तिहरू जेलमा पुगेका छन् है।
हो। तर आज जनताले बोल्न पाउँदैन अरूले, तपाईँलाई कडा व्यापारलाई खबरदार। होइन, तपाईँहरूको माग त सुनवाई त भयो नि, 5 वर्ष हदम्याद खारेज त भयो नि, के भन्नुहुन्छ यो विषयमा?
त्यो त गर्नु, त्यति गरेर युवालाई पछाडि धकेल्न खोज्ने, त्यो त डराएर हो नि त त्यो गरेको त है।
तपाईँले झुकाएको हो, घुँडा टेकाएको हो?
हामीले झुकाएका अनि देख्नु भएन त, हामी सडकमा नआएको भए, हामीले आन्दोलन नगरेको भए, हामीले खबरदारी नगरेको भए त्यो 5 वर्ष हदम्याद चाहिँ कायमै रहन्थ्यो त होइन।
केपी सरकारलाई तपाईँले घुँडा टेकाएको हो?
र त्यसैलाई टेकेर झन् भ्रष्टाचारीहरू मौलाउँथे, झन् भ्रष्टाचार र यो व्यथितिले सीमा नाख्थ्यो, झन् खतरा हुन्थ्यो के
होइन, तपाईँलाई समात्नलाई होला सायद प्रहरीले त्यहाँ कुरेर बसेको छ, जानुहोस् तपाईँ।
होइन। हामीलाई केही मतलब छैन के, प्रहरी भनेकै हाम्रो देशको सुरक्षा हो, उहाँहरूलाई थाहा छ देशको हालत र हविगत कस्तो छ भन्ने कुरो।
अनि सम्माननीय प्रधानमन्त्रीको अगाडि, पूर्व प्रधानमन्त्रीको अगाडि बालेन शाह जिन्दाबादको नारा लाउने तपाईँहरूले?
उहाँहरू त एउटा बाचा बन्धनमा बाँधिनु भएको छ नि त होइन। हामी लाउँछौँ नारा मात्र होइन, भोलि कार्यकारी प्रमुख बनाएर चाहिँ बालेन शाह लान सक्ने पनि नेपाली जनता हुन सक्छन् के।
होइन, तपाईँहरू सडकबाट बनाउनुहुन्छ उहाँलाई प्रधानमन्त्री?
हामीले मात्र होइन, सारा नेपाली जनता उठ्नु पर्यो, 3 करोड जनता उठ्नु पर्यो होइन।
होइन, कसम खाएर भन्नुहोस्, माटो छोएर भन्नुहोस् तपाईँले, यहाँ खाएर उफ्रिँदैमा कराउँदैमा।
माटो छोडेर त हामी कसरी उ गर्छौँ होइन। हामी त्यो होइन कि सबै नेपाली जनता आउनु पर्यो, म मात्रै होइन, तपाईँ पनि सडकमा आउनुपर्छ कि बालेन शाहलाई साँच्चै उ बनाउने भए तपाईँ नै आउनुहोस् न होइन, तपाईँहरू सबै भन्नु न होइन।
होइन, ऊ बनाउने ऊ बनाउने भन्नुहुन्छ अघिदेखि, के बनाउने खास चाहिँ?
हामी चाहिँ कार्यकारी प्रमुख बनाउने के, देख्नुभयो? कार्यकारी प्रमुख भएन भने देशको हविगत देख्नुभयो त के कस्तो भयो देश।
ल धन्यवाद तपाईँलाई, हवस् धन्यवाद, नमस्कार।
धन्यवाद, thank you.